जय मसीह, नमस्ते, कस्तो हुनुहुन्छ? हामी इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा हामी दिनदिनको सङ्गति गर्दैछौँ नेपालको पोखराबाट। स्वागत छ यहाँलाई। फेरि पनि हामी कुराकानी गर्दैछौँ धनुगिरी दाजुसँग। उहाँसँग हामी केही छोटो कुराकानी गर्दैछौँ। दाजु, यहाँलाई के लाग्छ, दिनदिनको जीवन हामी विजयमा छौँ जस्तो लाग्छ?
मलाई यस्तो लाग्छ कि जब हामी प्रभुमा छौँ भने त्यो चाहिँ एउटा आशिषमय जीवन हो।
हजुर हजुर
अनि किनभने हामी शरीरमा छौँ, संसारमा छौँ, धेरै प्रकारको समस्याको बिचमा हामी जिउनुपर्छ।
हजुर
तर पनि यदि हामी प्रभुमा भरोसा राखेका छौँ, प्रभुमा हामी वचनअनुसार जिएका छौँ भने हाम्रो जीवनमा सबै कुरा प्रभुले चाहिँ विजय दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। यो हाम्रो विश्वास छ।
हजुर हजुर। अनि हामीलाई चाहिँ संसारको कुना कुनाबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ है। अनि कति विश्वासी मित्रहरू पनि हुनुहुन्छ भने कति अविश्वासी पनि हुनुहुन्छ। उहाँहरूको लागि केही मेसेज दिइदिनुहोस् न हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
म के भन्छु भन्दाखेरि धर्मशास्त्रले के भन्छ भन्दाखेरि कालो कपाल सेतो हुनुभन्दा अगाडि, आँखाको ज्योति धमिलो हुनुभन्दा अगाडि, यो मुटुको धड्कन बन्द हुनुभन्दा अगाडि, माटोको शरीर माटोमा जानुभन्दा अगाडि हे मानिस तैँले आफ्ना सिर्जनाहरूलाई सम्झने गर भन्छ है।
हजुर
अब हामी बालक थियौँ, जवान भयौँ, अब बुढेसकालमा लाग्दैछौँ, तर पनि कुन घडी के हुन्छ थाहा छैन। तर पनि हामी के छ भने चाहे बालक होस्, चाहे जवान होस्, चाहे वृद्ध होस्, यदि हामी त्यो समय छँदै हामी आफ्ना सिर्जनाहरूलाई सम्झ्यौँ भने र उहाँको इच्छाअनुसार जियौँ भने हाम्रो बल्ल मानव जीवन चाहिँ सार्थक हुन्छ र परमेश्वरमा त्यो सुरक्षित हुन्छ र परमेश्वरमा हाम्रा त्यो चाहिँ अनन्त जीवनको लागि मार्ग हुन्छ।
हजुर हजुर। उद्धार र मुक्ति सिधैमा छ होइन दाजु?
हजुर, त्यो चाहिँ छ। किनभने यो अब गुड फ्राइडे भन्छ होइन, प्रभु येशूले हाम्रो लागि सबै मूल्य चुकाइसक्नुभयो।
हजुर
हाम्रो खालि काम चाहिँ उहाँले गर्नुभएको कामलाई विश्वास गर्ने मात्रै। हामीले एक्स्ट्रा धर्म कर्म, एक्स्ट्रा कुनै त्यस्तो पुण्य काम त गर्नु पर्दैन, केवल प्रभु येशूले गर्नुभएको कामलाई विश्वास गर्ने।
हजुर हजुर। हामी एकदमै इस्टर र गुड फ्राइडेको नजिकै छौँ। यसको बारेमा पनि छोटकरीमा हाम्रो दर्शकहरूलाई केही भनिदिनुहोस् न।
हजुर, प्रभु येशूले आज सारा संसारका मानिसहरूलाई प्रेम गर्नुहुन्छ, उनीहरूलाई बचाउन चाहनुहुन्छ। किनभने धर्मशास्त्रमा लेखिएको छ यूहन्ना 10:10 चोर त चोरु मारु नाश पारु भनेर मात्रै आउँछ, तर म त तिनीहरूले जीवन पाउन्, त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ।
हजुर
किनभने प्रभुले आज हामीलाई बचाउनको लागि आफैलाई दिनुभएको छ।
हजुर
अनि किनकि यही कुरा हो, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशूले तपाईँको लागि जुन मूल्य चुकाउनु भएको छ, येशू तपाईँको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, स्वर्ग जानुभयो र एक दिन फेरि लिन आउँदै हुनुहुन्छ। यो चाहिँ सबै मानिसहरूको लागि, सबै जातिका मानिसहरूलाई यो चाहिँ सन्देश यही हो कि प्रभुले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ र बचाउन चाहनुहुन्छ।
हजुर। हामी एकदमै गुड फ्राइडेको नजिकै छौँ।
हजुर।
अनि मण्डलीमा पनि हामी प्रार्थनासहित यस्तो विभिन्न देशभरिका मण्डलीहरूमा अनि संसारभरिका नेपाली मण्डलीहरूमा पनि यो कार्यक्रमहरू गर्दै हुनुहुन्छ होइन। अनि यो गुड फ्राइडेबाट प्रभुले मानव जातिको निम्ति पाप क्षमा भइसक्यो होइन। अनि इस्टरबाट अनि हामी विजयमा छौँ, दिनदिनको जीवन विजयमा छौँ भन्ने कुराको लागि हामी केही शब्दहरू राखिदिनुहोस् न हाम्रो अझै दर्शकहरूलाई।
के छ भन्दाखेरि प्रभुले जे
किन गुड फ्राइडे भनेको होला हाम्रो यो मतलब शुक्रबार जुन प्रभुलाई क्रुसमा झुन्डाइएको त्यो दर्दनाक दिनलाई चाहिँ?
हजुर हुन त हजुर, किन त भन्दाखेरि प्रभुले जुन हामीले पाप अधर्म हामीले गऱ्यौँ त्यसको मूल्य त हामीले चुकाउनु पर्ने थियो, तर चाहिँ प्रभुले त्यो बिना मूल्यमा होइन, मतलब सित्तैमा त्यो चाहिँ मूल्य चुकाइदिनु भयो है।
हजुर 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 सित्तैमा। हजुर
त्यस कारणले त्यो हाम्रो लागि गुड फ्राइडे भयो। तर कतिको लागि के छ, त्यो ब्याड फ्राइडे पनि हुन्छ।
हजुर।
जस्तो अब थाहा नभएकाहरूलाई र यहुदा इस्करियोतीलाई त्यो ब्याड फ्राइडे भयो है।
थाहै नभएकोहरूलाई। हजुर।
किनभने त्यो चाहिँ प्रभुलाई अपमान गरेको, प्रभुलाई तिरस्कार गरेको, प्रभुलाई धोकाधारी गरेको हुनाले यहुदा इस्करियोतीको लागि त्यो चाहिँ ब्याड फ्राइडे भयो उसको लागि।
धोका दिएको।
त्यही दिन ऊ चाहिँ मर्नु पर्यो उँधोमन्टी झुन्डेर है, आफ्नो प्रभुलाई अपमान गरेको कारणले उसको लागि ब्याड फ्राइडे भयो।
हजुर हजुर। अनि इस्टरको बारेमा, प्रभु बौरी उठ्नुभएको बारेमा पनि हाम्रो दर्शकहरूलाई, नयाँ विश्वासी साथीहरूलाई अथवा अविश्वासी साथीहरूलाई केही भनिदिनुहोस् न।
हुन त अब के छ भन्दा बाइबलमा यो प्रभु येशूको बारेमा जन्मको कुरा अनि र बौरी उठाइको कुरा मान्छेलाई झट्ट विश्वास गर्न गाह्रो छ।
हजुर हजुर।
संसारका मान्छेहरूलाई, बुद्धिमान मान्छेहरूलाई पनि गाह्रो छ।
गाह्रो छ।
तर बाइबलले के भन्छ भन्दा उहाँलाई विश्वास गरे, ग्रहण गरे, तिनीहरूलाई परमेश्वरको छोराछोरी हुने अधिकार दिनुभएको छ। अनि यसको लागि हामी के भन्छौँ भन्दाखेरि परमेश्वर साँच्चै नै उदेकको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि उहाँमा कुनै कुरा असम्भव छैन। तर येशूले चाहिँ शून्यताबाट सबै कुरा सृष्टि गर्न सक्नुहुन्छ, मृत्युबाट पनि जीवन दिन सक्नुहुन्छ भन्ने यो चाहिँ सन्देश हो।
हजुर, हस् त आज हामीले हाम्रो धनुगिरी दाजुसँग यो समयहरू बिताएका छौँ। प्रिय मित्रहरू, दाजुलाई व्यस्तताका बावजुद पनि हामीलाई यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि भेट्ने आशा गर्छौँ।
हस्, जय मसीह, धन्यवाद, धन्यवाद।
जय मसीह।